बलात् आक्रमण गरिँदैछ। नेकपा एमाले टुलु टुलु बसेर बसिराख्ने संस्था होइन। यसका पनि आफ्ना मूल्य र मान्यता छन्। आवश्यकता परे चल्न र चलाउन सक्दछ। सरकार, आगो तिमी नचलाऊ, हामी आगैबाट जन्मिएको, हामीलाई चलाउने दुस्साहस नगर। तिमी जल्न सक्छौ, तिमी खरानी हुन सक्छौ। हामीलाई थाहा छ आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आवेग, उत्तेजना र प्रतिशोधले यो मुलुक निर्माण हुँदैन। हामी निर्माणको पक्षमा छौँ, हामी संविधानको पक्षमा छौँ, हामी विधिका शासनमा पक्षमा छौँ। आज हाम्रो पार्टीको अध्यक्षलाई बिना कारण कार्की आयोगको नाममा
बिस्तारै लड्यो होला। यहाँ पक्र्नु। आएको मान्छे के लड्यो?
नेपाली जनताको मानसिकतामा आज राम राज्य होइन, रावण राज्य सुरु भएको संकेत सरकारले गरेको छ। खबरदार, रावण राज्यका नायकहरू हो, खलनायकहरू हो, आज पनि यो मुलुकमा विधिका शासन गर्नेको पक्षमा तिमीलाई हिजो मतदान गरे जनताहरूले खबरदार यही मञ्चबाट हामी गर्न चाहन्छौँ। नेकपा एमाले खबरदारी गर्न चाहन्छ, नेपाली जनताको साथमा छ। हामी हाम्रो पार्टी अध्यक्ष लगायत नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको पक्राउको विरुद्धमा आज हामी सडकमा छौँ। भोलि हामी देशव्यापी रूपमा हाम्रा ज्ञापन पत्र मार्फत र हाम्रा कार्यक्रमहरू, केन्द्रीय कार्यक्रमहरू हामी सार्वजनिक गर्नेछौँ। अर्थात् हामी पर्ख र हेरको नीतिमा छौँ। सरकार, आजै भरेसम्म तिमी निर्णय गर। अब हिजो होली रगत र आगो तिमीले खेल्यौ, त्यो रगतलाई त्यो आगो हामी पनि खेल्न जान्दछौँ। रगत बुझाउन पनि सक्छौँ, रगत आगो बाल्न पनि सक्दछौँ। त्यसैले होसियार सरकार, हामीले दही जमाएर बसेका छैनौँ। हाम्रो मौनता केवल कमजोरी होइन, यो मौनता हाम्रो हतियार हो। यो हतियार विस्फोट भयो भने तिमी कहाँ पुग्छौ त्यसको हिसाब किताब तिमीले राख्नेछौ। यसै सन्दर्भमा हाम्रो यो कोण सभालाई सम्बोधन गर्नका निमित्त जनसमर्थनहरूको तर्फबाट हाम्रो पार्टीको केन्द्रीय सदस्य आदरणीय परशुराम बस्नेतज्यूलाई म सम्बोधनको निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु।